आज हजुरहरूले देख्न सक्नुहुन्छ यो ओझेलमा परेको जितगढी किल्ला। ब्रिटिसहरूलाई नेपालीले हराउन सफल अथवा शानदार जित निकाल्न सफल यो किल्ला अहिले गाई भैँसी बाख्राहरूको चरण हाउस बनिसकेको छ। लाखौँ रुपियाँ बजेटहरू यसमा पारित हुन्छ। पारित भए पनि त्यो बजेट कता जान्छ खै केही टुङ्गै छैन। देख्न सक्नुहुन्छ जङ्गलको रूपमा अहिले केटाकेटीहरू फुटबल खेल्ने यस्तो ठाउँ बनिसकेको छ, एउटा टुरिज्म एरिया। वारपार गर्नको लागि यस्तो जोखिम अपनाएर हामीले वारपार गर्नुपर्दछ। तपाईँले देख्न सक्नुहुन्छ यहीँ है। यसरी साइडमा तिनाउ नदी पनि बगेको छ, तपाईँले देख्न सक्नुहुन्छ जितगढी किल्लाको छेउमा, जुन चाहिँ पोहोर सालको बाढीले धेरै कटान गरेको थियो। संरक्षणको अभावले जितगढी किल्ला बिलयन् हुने अवस्थामा छ, जुन नेपालीहरूको शान पोहोर परार सालको बाढीले यो सबै कटौती गरिसकेको थियो। देख्नुभएको छ यो बुटवलको तिनाउ पुलको साइडमा अवस्थित यो जितगढी किल्लाको अवस्था एकदम नाजुक अवस्थामा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, संरक्षण पाइरहेको छैन। पुर्खाहरूको शान, नेपाललाई विजय दिलाउन सफल यो किल्ला, जहाँबाट अङ्ग्रेजहरू हारेर फर्किएका थिए, बेहालतमा छ यो किल्ला, सरसफाइ छैन। लाखौँ रुपियाँ बजेटहरू आउँदो रहेछ, स्थानीय निकायहरूबाट हामीले सुनियो, तर त्यो बजेट कहाँ जान्छ कहाँ जान्छ उनीहरू आफै केही भनेका छैनन्। बेहाल अवस्थामा छ यो किल्ला, तपाईँले देख्न सक्नुहुन्छ, कुनै संरक्षण छैन। यसरी यहाँ एउटा गुफा पनि रहेको छ, देख्न सक्नुहुन्छ हजुरले। यो गुफा करिब 2 वर्ष अगाडि चाहिँ यसको खन्ने काम भएको थियो र पुरातात्विक विभागले यसलाई खन्न नदिएर यत्तिकै रोकेको छ। स्थानीय निकायहरूको भनाइअनुसार यो गुफा नुवाकोटमा निस्किन्छ भन्ने गर्छन् कसैले भने, कसैले तल जितगढी किल्लामा पनि जितगढी निस्किन्छ भन्ने गरेका छन्, तर अहिलेसम्म यसको केही भएको छैन। तपाईँले देख्न सक्नुहुन्छ फोहोरहरू फाल्ने एउटा ठाउँ बनेको छ यो विश्व सम्पदा सूचीमा दर्ता हुने एउटा ठाउँ। संरक्षण छैन, लाखौँ रुपियाँको बजेटहरू सिज भइरहेको छ, कहाँ गएको केही थाहा छैन, संरक्षण छैन। बाख्राको चरण क्षेत्र बन्न सफल भएको छ यो जितगढी किल्ला र नेपालको शान। तपाईँले देख्न सक्नुहुन्छ झन्डा फरफराइरहेको छ। र यो एउटा जङ्गलभन्दा केही कम छैन यो नेपालको शान, जहाँ नेपालले शिर उच्च गराउन सफल भएको थियो, अङ्ग्रेजहरूलाई धपाउन सफल भएको थियो, जहाँ नेपालीहरूले जितेका थिए, गोर्खालीहरूले जितेका थिए, त्यो ठाउँ अहिले बिलयन् हुने अवस्थामा छ। देख्न सक्नुहुन्छ पार्क थियो, नगरपालिकाले एकजना मानिस दिएको थियो यहाँ फुलबारी बनाउन, तर पनि पछि यहीँका ठुला बडा बनाउँदाहरूले त्यो मान्छेलाई पनि हटाएर अहिले यस्तो चरण क्षेत्र बनेको छ। तपाईँले देख्न सक्नुहुन्छ केटाकेटीहरू फुटबल खेल्ने यस्तो ठाउँ बन्न सफल भएको छ यो। र दुःख लाग्छ यो देख्दाखेरि, एउटा टुरिस्टलाई एट्र्याक्ट गर्ने एउटा प्लेस यस्तो जङ्गलको रूपमा चाहिँ प्रस्तुत भएको छ। यो गुफा फेरि पनि देखाउन चाहेँ मैले हजुरहरूलाई। यो गुफा यहाँबाट चाहिँ पुरातात्विक विभागले यहीँको स्थानीय निकायहरूले खन्दा खन्दै उनीहरूले चाहिँ रोकेको रे, यो खन्न नदिएको भन्ने कुराहरू सुनियो। र स्थानीय निकायको अनुसार यहाँको जुन यो गुफा छ नुवाकोटमा निस्किन्छ भन्ने गरेका छन् र कसैले चाहिँ जितगढी भन्ने ठाउँमा निस्किन्छ भनेका छन्। र स्थानीय सरकारको यसमा ध्यान जाओस्, यो नेपालको एउटा शान यसरी दुर्लभ हुँदै बिलयन् हुँदै नजाओस्, यसलाई संरक्षणको पहल गरियोस् भन्ने आधारले यो भिडियो चाहिँ खिचिएको हो।